प्रेमपत्र। लेखक कल्पना भुषाल कल्पित। प्रिय समुद्र, समुद्रभन्दा गहिरो माया अनि गर्मीयाममा त्यही समुद्रबाट निस्केको हावा जस्तै मिठो सम्झना। तिम्रो रङ्गीन जिन्दगीलाई विगत सम्झाएर मलिन बनाउने उद्देश्य त थिएन, तर हिजो मात्रै साथीबाट तिमी बिरामी छौ भन्ने खबर सुनेपछि म्यासेज र कल गर्न खोजेँ। फेरि सम्झिँदा मात्र समेत आफ्नै मनलाई सम्हाल्न सकिनँ। अझ कसरी कुरा गर्न सकुला, बरु दुस्साहस गरेँ यही पत्र कोर्न। झर्को नमानी स्वीकार्नु ल। नाम जस्तै शान्त र मनोरम समुद्र देखेपछि मन त्यहीँ गएर अडियो, कहिल्यै परिवर्तन नहुने गरी। खै कसरी दिलमा दियो बनेर सजियो, माया कसरी भयो, यसमा म आज पनि अनभिज्ञ छु। आफूलाई नै बिर्सेर विश्वास र माया गर्न पुगेँ। न तिमीले प्रस्ताव राख्यौ न मैले राखेँ, तर प्रेमको अनुभूति दिलाएनौ, समय दिएनौ त भन्दिन, नत्र कसरी विश्वास गर्न पुग्थे र। हुन त हाम्रो प्रेममा कुनै सम्झौता बाचा पो कहाँ भएको थियो र। लाग्थ्यो विश्वासमा प्रेम चल्छ, विश्वासमा सम्बन्ध चल्छ र त्यही विश्वासमै चल्छ जिन्दगी। तर म गलत रहेछु, निकै ठुलो गल्ती गरेछु। प्रेम त अचेल साँचो होइन, बनावटी गर्नुपर्ने रहेछ। उसलाई फुर्क्याउन कालु कान्छु यस्तै अनेक नामले आकर्षित गर्दै प्रेममा रहने सम्झौता अनि सम्बन्धलाई बिहेसम्म पुर्याउने बाचा त्यसपछि कार्यान्वयन। यदि बीचमा टुटफुट भयो अर्थात् सम्बन्ध सकियो भने सहजै स्वीकार्दै उसलाई बिर्सन सक्ने मन हुनुपर्ने रहेछ। खै कारण थाहा छैन कमजोरी के थियो, खै कारण थाहा छैन कमजोरी के थियो। हुन त सबै कुरामा पूर्ण कहाँ पो को पो हुन्छ र। कमजोरी औँल्याएर मलाई मेरो कमजोरी अवगत गराई सुधार गर्ने अवसर समेत दिएनौ। अचानक समुद्रको रूप परिवर्तन गरी मेरो जिन्दगीमा छाल बनेर आई बगाइदियौ मेरा सपना, मेरा योजनाहरू र खुसीहरू बनाएर छाड्यौ मलाई पनि मात्र त्यो समुद्रको पर्खाइमा जीवनभर तडपिने बगर। भन्थ्यौ है मलाई बिर्सेर आफ्नो जिन्दगी सुरुवात गर। प्रिय प्रिय बगर हरियाली बनेको देखेका छौ र कुन बाली उत्पादन हुन्छ र त्यो बगरमा? बगर बगर नै रहन्छ, बरु त्यही समुद्रको छाल सम्झेर बाँचिरहन्छ जीवनभर। मलाई माफ गर्नु, फेरि तिमीलाई यो विगत सम्झाउन पुगेछु। तिम्रो खबर बुझ्न लेखेको पत्रमा हाम्रो कहानी पो ज्यादा लेखिएछ। त्यो त के हो र, लेख्न कलमको मसीले नसकिने कहानीहरू मेरो मानस पटलमा सञ्चित छन् आज पनि। के भएको छ तिमीलाई, कस्तो छ आज? मिल्छ भने जिन्दगीमा मेरो स्थान नभए पनि तिम्रो हालखबरसम्म बुझ्ने अधिकार त देऊ न है। गर्न त के नै सकुला र, तर जसको यादलाई वैशाखे वैशाखे बनाएर बाँचेकी छु, उही मान्छे बेखबर भन्दा मन मस्तिष्कको दुखाइ गति झन् तीव्र हुँदो रहेछ। म सोधिरहन्छु तिम्रो हालखबर तिम्रा नजिकका मान्छेहरूसँग। खुसी छौ सुन्दा त म पनि तिम्रै खुसीमा खुसी बनेर बाँचेकी थिएँ। जब जब तिमी दुखेको खबर सुने, त्यो दिनदेखि तिमीलाई भन्दा बढी मलाई दुखेको छ। म भगवानसँग प्रार्थना गर्छु तिम्रो दुखाइ, तिम्रो पीडा र आँसु पनि मलाई दिएर तिमीलाई सधैँ सधैँ खुसी राखुन्। बरु मेरो दुःख, दुखाइ र आँसुमा बाँच्ने बानी छ, सबै प्रेमको उपहार स्वरूप मलाई देऊन्। तिमी छिट्टै निको भएको खबर सुन्न पाऊँ, तिम्रो स्वास्थ्य लाभको कामना।
जे भयो ठिकै छ, गुनासो छैन तिमीसँग। अचेल म पनि आफ्नै भाग्यलाई दोषी देख्छु। भाग्यमा नभएको कुरा मात्र चाहेर मात्र कहाँ हुँदो रहेछ र। मन बुझाउनै पर्छ। पत्र हात परेपछि मिल्छ भने तिम्रो अवस्था जहाँ जुन माध्यमबाट भए पनि अवगत गराउन अनुरोध गर्दै चलिरहेको कलम रोक्न चाहन्छु। उही तिमीलाई माया गर्ने तिम्रो घृणाको पात्र कञ्चन।